दर्शनलाई कहिले पनि हामीले यो दर्शनबाट पछि हट्नु हुँदैन।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु तिम्रो दुःखमा।
प्रेमवादी संवाद।
दर्शकबिन नमस्कार, जय प्रेम। आज चाहिँ म प्रेमवादी संवादको लागि हाम्रो हेभेन्ली निर्भाणा पाथ झापा जिल्लाको कार्यालय जाँदैछु। झापा जिल्लाको कार्यालय चाहिँ कमल गाउँपालिका वडा नम्बर 5 मा पर्छ। म पुग्न लागेको छु। समितिहरूले मलाई पर्खेर बसिराख्नु भएको छ र उहाँहरूसँग म आज हाम्रो सङ्घको गतिविधिहरूको सन्दर्भमा प्रेमवादी संवाद गर्दैछु। म सम्भवतः पुग्नै लागेको छु। सेवाङमी जय प्रेम, झापा जिल्ला कमिटी।
जय प्रेम महासचिवज्यू, हजुरलाई हाम्रो झापा जिल्लामा एकदम हृदयबाट स्वागत छ।
welcome हजुर, झापा जिल्लामा हजुर स्वागत छ हजुर। सेवाङमी
Thank you. आज चाहिँ हामी दर्शक महानुभावहरू झापा जिल्ला शाखाको जिल्ला कार्यालय आइपुगेका छौँ र हामी केही प्रेमवादी संवाद यहीँ रहेर गर्नेछौँ। त्यसपछि हामी यो झापा जिल्लाको सेमिचोङ परिसर भिजिट गर्नेछौँ। अध्यक्षज्यू, अहिले हाम्रो झापामा हाम्रो हेभेन्ली निर्भाणा पाथ अथवा प्रेमवाद समाज के कस्तो अवस्थामा छ? हजुर सन्चै हुनुहुन्छ? यात्रीहरूको अवस्था के कस्तो छ अध्यक्षज्यू?
सेवाङमी जय प्रेम हजुर महासचिवज्यू। अहिले झापा जिल्लाको अहिले संस्थाहरू लगभग हामी अलिकति बिजी बिजी अवस्थामै छौँ। किनभने अहिले असारको मास पनि पर्यो।
हजुर हजुर हजुर।
अहिले असारको मासमा धान रोपाइ पनि अहिले पानी परेकोले गर्दाखेरि अहिले धान रोप्ने समय पनि भएको, अनि अहिले सिजनले पनि त्यस्तै अहिले साथ दिएको छ। गर्दा कृषि प्रधान देशमा होइन, कृषिमा अहिले व्यस्तता छ। अनि अर्को कुरो चाहिँ हाम्रो सबभन्दा के अरे अहिले यो साधारण सभा पनि सुरु भइहाल्यो हाम्रो, तुरुन्तै हिजोदेखि सुरु भएको छ।
ए हजुर
हिजो शनिबारदेखि चाहिँ हाम्रो स्वर्णमतीबाट स्टार्ट भइरहेको छ।
हजुर।
अब हजुर
असार लागेसँगै हाम्रो सङ्घको पनि असार लागिरहेको छैन।
असार लागेको छ, असारको मास भइरहेको छ सर।
कति व्यस्त हुनुहुन्छ है झापा जिल्ला, झापालीहरू साह्रै व्यस्त हुनुहुँदो रहेछ।
हजुर व्यस्त छ हजुर। अब हजुर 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 अलिकति झापा जिल्लामा चाहिँ अलिकति धान पनि धेरै फल्ने भन्छ गर्दाखेरि अहिले धान रोपी पनि है हाम्रो संस्थाहरूलाई पनि यसो एलएमहरूलाई पनि है अलिकति यसो के अरे सहयोगको लागि चाहिँ चाहिएको छ।
हजुर हजुर हजुर। ल, एकदमै राम्रो कुरा सुनाउनु भयो। यो कृषि प्रधान देशमा धानसँगै हाम्रो प्रेमवाद पनि असार 15 लागिरहेको छ भनेर अध्यक्षले भन्नुभयो।
हजुर हजुर प्रेमवाद पनि अगाडि
धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
हजुर।
म केही समयपछि हजुरमा फेरि जोडिनेछु। अहिलेलाई हाम्रो उपाध्यक्षज्यू, हजुरको परिचय राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो नाम कुमार चामलिङ हो, केन्द्रीय सदस्य र झापा जिल्लाको उपाध्यक्ष पनि हो। हजुर,
हजुरको भूमिका के अवस्था भइरहेको छ त यति बेला झापामा?
अहिले झापामा सबै कुराहरू राम्रै छ। मेरो चाहिँ अहिले यो आयुर्वेदिक डिपार्टमा खटेको हुनाले आयुर्वेदिकपट्टि नै म व्यस्त छु।
ए ल, बिमारीहरूलाई राम्रो सेवा प्रदान गरिरहनु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर।
म यति बेला चाहिँ हाम्रो झापा जिल्ला सचिव रमा श्रेष्ठ मम्मीसँग छु। सचिवज्यू, हाम्रो झापा जिल्ला सङ्गठन के कसरी सञ्चालन भइरहेको छ? कति ठाउँमा हाम्रो सङ्गठनहरू विस्तार भइरहेको छ?
हजुर धन्यवाद सेवाङमी महासचिवज्यू, जय प्रेम।
हजुर जय प्रेम।
अहिले हाम्रो झापा जिल्लामा जिल्ला शाखाको चाहिँ 12वटा हाम्रो इकाइहरू सङ्गठन भएका छन्। धेरै वर्ष अगाडिदेखि नै हो। त्यहाँबाट अझै धेरै बढाउने कुरामा चाहिँ हामी लागिरहेका छौँ।
12वटा?
12वटा अहिले चाहिँ सञ्चालनमा छन्।
हजुर, 12वटा नामहरू कुन कुन ठाउँमा, नगर, वाडा, कुन कुन ठाउँमा?
यो हाम्रो दमक नगर इकाइ छ, दमक वडा इकाइ छ, बाह्रघरे दमकभित्रै बाह्रघरे वडा इकाइ छ, अनि यता लखनपुर वडा इकाइ छ, कमलमै दुईटा छ, अनि कमलमा वडा इकाइ र पालिका इकाइ दुईटा छ, अनि यसरी नै सुरुङ्गा कन्काई नगर इकाइ छ, स्वर्णमती इकाइ छ, अनि बुद्ध शान्ति इकाइ छ, अनि गौरादा बिर्तामोड इकाइ छ, हल्दीबाडी इकाइ शाखाहरू गरेर हाम्रो जम्मा 12वटा छ।
हजुर हजुर। ए स्वर्णमती, बुद्ध शान्ति इकाइ, गोर्तामन, हल्दीबारी। हजुर।
नारीको चाहिँ 7वटा मात्रै छ अहिले।
ए हजुर
त्यो पनि अब अन्यतिर पनि विस्तार गर्ने क्रम चाहिँ जारी छ।
हजुर, एकदमै हजुर
अनि अहिले चाहिँ एकदमै धेरै यो चाहिँ कृषकहरूको लागि बर्खा लागे जस्तै हाम्रो साङ्गठनिक रूपमा पनि वर्षाभरि गरेको कार्यहरूलाई चाहिँ कति गरिएछ भनेर भण्डारण गरेर एकमुष्ट गरेर लेखाजोखा गर्ने, आय व्यय हेर्ने कार्य हिजोबाट असार 6 गतेबाट झापा जिल्ला इकाइको चाहिँ सुरु भएको छ।
ए ए हजुर
हिजो स्वर्णमती इकाइको चाहिँ नारीको पनि मूलको पनि 20औं साधारण सभा सम्पन्न भएको छ। त्यसमा चाहिँ झापा जिल्ला कोषाध्यक्षज्यू र म दुईजना अतिथिको रूपमा गएर सम्पन्न गरेर आएका छौँ।
हजुर
एकदमै राम्रो छ, सबै इकाइहरू सक्रिय, सबै जुझारु हुनुहुन्छ, एकदम खुसी लागेको छ।
ए हजुर
प्रेमवाद दर्शनमा आबद्ध हुन पाउँदा सबै यात्रीहरू अत्यन्तै धेरै खुसी भएको पाइएको छ।
खुसी हुनुहुन्छ है। एकदमै शुभकामना हामी केन्द्रको तर्फबाट झापा जिल्लालाई चाँडै झापा जिल्लाभरि प्रेमवाद समाजले भरि भराउ हुन सकोस् भनेर शुभकामना व्यक्त गर्छौँ है त।
हवस्, हामीले भरिसके चाहिँ सबै झापा जिल्लाको विकट विकट ठाउँहरूमै समेटेर नै इकाइहरू गठन गरेका छौँ।
हजुर
त्यसमा पनि मर्ज गरेरै भए पनि सबै नै सहभागी हुनुभएको छ, त्यसरी नै समेटेका चाहिँ छौँ।
ए हजुर हस्, thank you, धेरै कुराहरू जानकारी।
अझै धेरै हजुरहरूको आशीर्वाद पनि लागोस्, हामी अझै धेरै बढाउने, विस्तार गर्ने र सक्रिय भएर काम गर्ने पनि यहाँहरूलाई बाचा गर्न चाहन्छौँ।
हजुर हस्, thank you. सचिवज्यूले थुप्रै कुराहरू राखिदिनु भयो साङ्गठनिक हाम्रो झापाको अवस्थाहरूको विषयमा। अब चाहिँ म नारी अध्यक्ष झापा जिल्ला नारी अध्यक्षसँग आइपुगेको छु। अध्यक्षज्यू, हजुरको परिचय हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
जय प्रेम महासचिवज्यू।
जय प्रेम।
मेरो नाम जयकुमारी, म चाहिँ झापा जिल्लाको नारी अध्यक्षमा छु।
हजुर, अनि हाम्रो नारी सङ्घ कसरी सञ्चालन भइरहेको छ मम्मी यो झापा जिल्लामा?
नारी सङ्घ अहिले राम्रै सञ्चालन भइरहेको छ महासचिवज्यू। अब जानी नजानी गरिराखेको छौँ होइन, अझै पनि राम्रो गर्ने कोसिस गरिरहेका छौँ।
हजुर हजुर
अनि अब केन्द्रबाट आएको निर्देशनहरू सहकार्य गरेर खटि नै राखेको छौँ।
हजुर। नारी सङ्घ झापामा कति ठाउँमा पुगिसक्यो अध्यक्षज्यू?
महासचिवज्यू, झापामा त्यही 7 ठाउँमा मात्रै पुगिरहेको छ।
7 ठाउँमा नि। सबै आमा छोरी चेलीहरू जे होस् प्रेमवाद दर्शनप्रति लगाव भइराख्नु भएको होला होइन? के छ नारी सङ्घको अब को कार्यक्रमहरू?
हजुर, नारी सङ्घको कार्यक्रमहरू अब आयोजना गर्दैछौँ होइन।
अहिले त साधारण
अहिले साधारण सभामा हामी व्यस्त छौँ होइन।
ए साधन सभाहरू हुँदैछ। ए हजुर,
अब मूल कमिटी नारी सबै समेटेर अब गर्नुपर्ने हुन्छ, त्यही भएर
ल हजुर,
त्यो चाहिँ अब गर्दै जाँदैछौँ। अझै राम्रै गर्ने हाम्रो योजनाहरू छ महासचिवज्यू।
ल एकदमै हजुर, फुलाउनुहोस् फुलाउनुहोस्। नारी आमा छोरी चेलीहरूको मुद्दाहरू प्रेमवादले बोकेको छ होइन, जो चाहिँ छोरी चेलीहरू पछाडि परे उहाँहरूलाई उठाउनको लागि हजुरहरूले झापा जिल्लामा ठुलो योगदान गरिरहनु भएको छ।
हजुर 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 महासचिव, हवस्, धन्यवाद।
मम्मी धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। अनि हाम्रो मम्मी कहाँ आइपुगे? मम्मी हजुरको परिचय राखिदिनुहोस् न।
सेवाङमी जय प्रेम महासचिवज्यू।
जय प्रेम।
र मेरो नाम तारादेवी राई, म बुद्ध शान्ति इकाइको म जानी नजानी नारी अध्यक्ष र हजुर अहिले अध्यक्षमा छु होइन।
ए बुद्ध शान्तिमा के गरिरहनु भएको छ अध्यक्ष मम्मी?
राम्रै छ हाम्रो अहिले इकाइहरू चाहिँ राम्रै चलिरहेछ र उपचारहरू पनि बिमारीहरू पनि आउँदैछ, उपचारहरू पनि दिँदैछौँ।
ए ए सेवाको काम बढाइरहनु भएको छ।
हजुर, बढाउँदैछौँ।
ल राम्रो गर्नुहोस् ल। बुद्ध शान्ति त बुद्धको नामको कति राम्रो होइन, त्यसो त अब अशान्ति छैन होला होइन, अशान्ति हुनु भएन है त मम्मी।
हुन्छ हुन्छ, हजुर, शान्ति शान्ति नै छ।
ल ल हाम्रो मम्मीको पनि परिचय राखिदिनुहोस्।
सेवाङमी जय प्रेम महासचिव।
जय प्रेम।
मेरो नाम विष्णु राई, शिव सताक्षी।
हजुर चाहिँ के शिव शताक्षीको के पोस्टमा हुनुहुन्छ?
पोस्ट त अहिले खै अब जीवी भने छु, त्यही त अब जानी नजानी छ, चलाइँदैछ सर, हप्तै पछि राम्रै चलाउँदैछौँ अहिलेसम्म चाहिँ।
ए जीबी चिफ होइन? जीबी कतिको चल्दैछ मम्मी? अनि ए कति राम्रो चलिरहेछ? ए ल राम्रो गर्नुहोस् ल मम्मी, एकदमै हजुरलाई गुरुहरूको पनि आशीर्वाद छ है त।
हस् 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 हस्।
ल मम्मी, हाम्रो यता मम्मीको परिचय राखिदिनुहोस् मम्मी।
सेवाङमी जय प्रेम।
जय प्रेम।
मेरो सुनिता लाउते हो, तोपगाछी एकाइ।
हजुर,
तोपगाछी यसो जानी नजानी नारी अध्यक्ष चलाउँदैछु।
ए नारी अध्यक्ष हुनुहुन्छ नि।
हजुर,
एकाइ तोपगाछीमा चाहिँ कति यात्रीहरू छौँ हामी, कति घर छ
हाम्रो छन्, धेरै नै छन्, लगभग राम्रै छ।
लगभग कति?
50-52 घर छ नि होइन?
हजुर, 50-55 घर।
ए 50-52। सबै यात्रीहरूलाई हाम्रो केन्द्रको तर्फबाट माया सम्झना सुनाइदिनुहोस् है, निरन्तर अगाडि बढिराख्नुपर्ने भनेर केन्द्रले एकदमै हामी निर्देश गरेका छौँ।
हस् हस्,
राम्रो बनाउनुहोस् ल।
हजुर, हुन्छ।
हस्, म चाहिँ यति बेला हाम्रो नगर अध्यक्षज्यू कहाँ आइपुगे? दमक नगरका अध्यक्षज्यू जय प्रेम।
हजुर, सेवाङमी जय प्रेम।
अनि हजुरको परिचय राखिदिनुहोस् न।
मेरो नाम चाहिँ सङ्गीता राई हो। म दमक नगरकै अध्यक्ष।
हजुर।
अनि हाम्रो अब दमक नगरको इकाइको अब सोध्नुहुन्छ भने अहिले अब राम्रो छ। दमक नगर इकाइ एक नम्बरमै आउँछ। हाम्रो जे यात्रीहरू समितिहरू एकदम राम्रो छ। हेलो,
नगरमा के के गरिरहनु भएको छ? हाम्रो दैनिक प्रोग्रामहरू सञ्चालन हुँदैछ?
अहिले त्यस्तो चाहिँ भइरहेको छैन। अब त्यही मिटिङहरू हुन्छ, त्यही अब के गर्ने भन्ने हाम्रो सरसल्लाह हुन्छ।
ए
एकजुट हुन्छौँ हामी, जे कुरामा पनि गर्नु पर्यो, यो काम चाहिँ गर्नु पर्यो भनेपछि एक मुखमा एक सल्लाहमा सबैजना जेमा पनि हाम्रो एक हुन्छौँ हरेक कार्यक्रममा।
ए ए हजुर। ए अनि प्रेमवादको कार्यक्रमहरू चाहिँ घर दैलो कार्यक्रमहरू कतिको हुन्छ?
अब
भजनहरू?
भजन त हुन्छ हाम्रो मिटिङ नै पछि हाम्रो भजन नै धेरै हुन्छ, हाम्रो भजन नै धेरै हुन्छ हाम्रोमा चाहिँ।
ए
अब राम्रो भइरहेछ।
हजुर। ल दमक नगरलाई हजुर फुलाउनुहोस्, फुलाउनुहोस् होइन, फलाउनुहोस्।
दमक नगर इकाइ त अब एक नम्बरमै भन्दा पनि हुन्छ। हस्
अनि सेमिचोङ बनाउने योजना छ भन्नुभएको थियो, ल छिट्टो पुरा होस् है त।
हजुर, हाम्रो योजना हजुर हाम्रो। हस्, धन्यवाद, आशीर्वाद लागोस्।
हस् हस्, thank you. नगर अध्यक्षज्यू हुनुहुन्थ्यो। मम्मी हजुरको नाम?
सेवाङमी जय प्रेम।
जय प्रेम।
मेरो नाम चाहिँ सन्तोष कुमारी राई हो। म शिव शताक्षी इकाइको, म नारीको इकाइको नारीको अध्यक्ष।
ए हजुर।
हजुर, अनि अब जसोतसो हाम्रो इकाइमा नारीको अध्यक्षको भूमिका निभाइराखेको छु होइन। अब हाम्रो इकाइको नारीहरू जति सक्दो सक्रिय भएर अगाडि बढेको छौँ।
ल एकदम फलाउनुहोस् फुलाउनुहोस् ल। नगरमा नारी अध्यक्ष सञ्चालन गरिरहनु भएको रहेछ।
हवस् हवस् हस्
अनि यात्रीहरूलाई एकदमै सन्देश छ है, केन्द्रले अब केन्द्र समितिले एकदमै अगाडि बढ्नु भनेको छ भनिदिनु होला है मम्मी ल।
हवस् हवस्, धन्यवाद।
हस्, thank you. हजुरको परिचय राखिदिनुहोस् न।
जय प्रेम, मेरो नाम चाहिँ सुशीला राई, म बुद्ध शान्ति इकाइबाट, म चाहिँ युवाबाट, युवा समितिबाट।
जय प्रेम। हजुर, युवा समितिमा केमा हुनुहुन्छ?
हजुर, म सदस्यमा छु। हजुर,
सदस्य हुनुहुन्छ है। युवाहरू बुद्ध शान्तिमा के गर्दैछौँ?
युवाहरू अहिले हामी सबै एकजुट भएर सेमिचोङमा भेला भएर होइन, शनिबार शनिबारको दिन जीबी प्रोग्रामहरू अनि अरू अरू प्रोग्रामहरू चलाउँदै नाचगानहरू जस्तै मसिनो भाइ बहिनीहरूलाई होइन।
ए बाल विकासहरू हुँदैछ, जीवी सञ्चालन हुँदैछ।
हजुर हजुर हजुर
ए अरू अनि युवाहरू सम्बन्धी युवा जागरण कार्यक्रमहरू गर्नुपर्छ है त ल।
हजुर हुन्छ, अब हामी गर्नेछौँ युवा।
हजुर, हस्, thank you. हजुरको परिचय राखिदिनु हवस्।
जय प्रेम।
जय प्रेम।
मेरो चाहिँ विमला राई नाम होइन, फाफोकथुम 3 आमचोक इकाइको।
ए
उता पनि हिलरै थियो, बिरामीहरूलाई सेवा गरिराखेको थियो। अनि हाल यता झापा बसोबास भएको चाहिँ 1-1.5 वर्ष भयो नि त, त्यही भएर अनि यहाँनिर पनि अहिले बिरामीहरूलाई सेवा गरिराखेको छु सर।
हिलर नै गर्दै हुनुहुन्छ है।
हजुर, हिलर नै गरिराखेको छु।
ल, निरन्तर सेवामा अगाडि हुनुहुन्छ। हजुरको पनि नाम भनिदिनुहोस् न।
जय प्रेम महासचिवज्यू, म पनि यहाँ झर्या कति 1-2-3 महिना भयो। म भीमकुमारी राई फाकफोकथुम 3बाटै म पनि यहाँ यसो सेवाको काम, रोगी बिरामीहरूको यसो सेवा गरौँ कि भनेर सर यहाँ हामी आउँदैछौँ।
हजुर। ए हिलिङ गर्दै हुनुहुन्छ नि? हजुर। ए हस्, thank you हजुरलाई। हजुरको पनि परिचय राखिदिनुहोस्।
हुन्छ, जय प्रेम सर।
जय प्रेम।
मेरो नाम चाहिँ इन्द्रदेवी राई हो। अहिले चाहिँ म यो नारी समितिमा छु, झापा जिल्लाको सदस्य।
ए
अनि यहाँ चाहिँ हिलिङमा हिलर गरिराखेको छु सर।
मुख्य हिलरको भूमिका खेलिरहनु भएको छ है।
हजुर हजुर।
ल हजुरलाई एकदमै धन्यवाद है त हजुरलाई।
सेवा मेरो नाम चाहिँ सोममाया लिम्बू हो, दमक 2 यता के पो झापा नगर इकाइको सदस्य।
जय प्रेम। हजुर। ए अहिले हिलिङ गरिरहनु भएको छ नि?
अहिले यहाँ हिलिङ गरिरहेको छु बिरामीहरूलाई राम्रो होस् भनेर।
ल एकदमै सेवाको काममा अगाडि हुनुहुन्छ। हजुर, धन्यवाद हजुरलाई। हाम्रो शिव शताक्षीका अध्यक्षज्यू कहाँ आएको छु, हजुरको परिचय राखिदिनुहोस् न।
सेवङमी जय प्रेम सर।
जय प्रेम।
मेरो नाम प्रकाश देव राई, सेवा शताक्षी नगर एकाइको अध्यक्षको पद ग्रहण गरेर कार्य गर्दैछु। हजुर,
अनि शिव शताक्षी नगरमा चाहिँ के के हाम्रो गतिविधिहरू भइरहेको छ अध्यक्षज्यू?
हाम्रो गतिविधि साप्ताहिक हाम्रो जीवी प्रोग्राम हुन्छ।
हजुर।
यात्रीहरू भेला भएर हामी आफ्नो कार्यक्रम जो नियमअनुसार जो लेखेको त्यही अनुसार हामी गर्छौँ जीवी प्रोग्राम।
ए ए हजुर हजुर।
हजुर,
ल बाबा एकदम राम्रो गर्नुहोस् ल। हजुर, हजुरलाई एकदमै धन्यवाद हाम्रो अध्यक्ष बाबालाई।
हुन्छ सेवाङमी।
हाम्रो कमल 5 का अध्यक्षज्यू कहाँ आइपुगेको छु, हजुरको परिचय राखिदिनुहोस् न। हजुर।
सेवाङमी महासचिवज्यू, म यो झापा जिल्लाको 12वटा वडा इकाइमध्ये म यो सेन्टर हाम्रो भएको ठाउँकै कम्प 5 वडा इकाइको अध्यक्षता गरिरहेको छु।
सेवाङमी।
जाने नजाने मेरो नाम चाहिँ मणिनन्द राई र कमल 5।
हजुरको नाम राखिदिनुहोस् न। हजुर, कमल 5 होइन?
हजुर,
अनि हाम्रो कमल 5मा चाहिँ के कस्तो गतिविधिहरू भइरहेछ अध्यक्षज्यू?
यही ठाउँमा हाम्रो केन्द्रीय सबै सेन्टर परेको हुँदाखेरि सबै भवन निर्माणहरूदेखि लिएर सुरक्षा जम्मै भनौँ न, अब अलिकति कार्यक्रमहरू हुँदा पनि धेरै बोझ पर्ने हुँदाखेरि अलिकति धेरै समय दिनुपर्ने हुन्छ र हामी पुरै इकाइबाट हामी हरेक कार्यक्रममा साथ दिइरहेका छौँ।
हजुर। हजुर। सकेको एकदमै हेल्प गरिरहनु भएको छ होइन अध्यक्षज्यू?
हजुर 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 हजुर, ठिकै छ।
यात्रीहरू एकदम ठिक छ नि? ल है, अब कहाँ कहाँ के के समस्या छ हामी सुल्झाउँदै जानु पर्यो अध्यक्ष, हामी त नजिक छौँ त हजुर है।
हस् हस् हजुर, हस् हस्।
ल एकदमै हजुरलाई धन्यवाद। हाम्रो कोषाध्यक्षज्यू, हाम्रो के छ झापा जिल्लामा आर्थिक स्थितिहरू कस्तो छ, हामी मजबुत कस्तो छौँ?
शिवाङ्गी जय प्रेम महासचिवज्यूलाई धन्यवाद।
जय प्रेम। हजुर
हजुरलाई मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा हजुरहरूलाई पनि व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद हजुरलाई।
हजुर हजुर,
झापा जिल्लाको
बनाउनको लागि हाम्रो सुझाव छ है हजुर।
धन्यवाद हजुर।
हस्, thank you. म यति बेला हाम्रो इन्चार्जज्यूसँग आइपुगेको छु, हजुरको परिचय राखिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
जय प्रेम हाम्रो महासचिवज्यूलाई।
जय प्रेम।
मेरो परिचय भन्नुपर्दाखेरि म मनकुमार बुताङ छ।
हजुर।
म यहाँ पाडाजुङ्गी हाम्रो झापा जिल्लाको सेमिचौँ अर्थात् आश्रम भनौँ, म यहाँको सह इन्चार्ज भनौँ न।
हजुर। हजुर हजुर। अनि हाम्रो यो झापा जिल्लाको सेमिचौँ के कस्तो अवस्थामा छ इन्चार्जज्यू?
झापा जिल्लाको सेमिचौँको अवस्था निकै अहिले हेर्दाखेरि निकै परिवर्तनशील नै छ। पहिलाको हेरेर चाहिँ अहिलेको अवस्थामा हेरौँ अहिले निकै राम्रो छ।
हजुर।
जस्तै अब है हाम्रो अफिसहरू पनि बन्ने क्रम जारी छ, जुनै पनि कामहरू अगाडि नै बढिरहेको संरचनाहरू
ए, संरचनाहरू जे होस् धेरै विकसित भएको छ। हजुरले अहिले केही समयमा हामीलाई भिजिट गराइदिनु हुनेछ है त यो सेमिचौँ परिसर है।
एकदम हजुर जरुर।
ल हजुरसँग म त्यति बेला जोडिनेछु। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी एउटा जिल्ला भ्रमणको क्रममा, अनुगमनको क्रममा प्रेमवादी संवाद सर्टगत रूपमा हामी गरिरहेका छौँ र सबैको यो झापा जिल्ला एकाइ जिल्लाको अवस्थाहरू हामीले बुझिसकेका छौँ। र अन्तमा विशेष गरेर म हाम्रो यो झापा जिल्ला झापालीहरूको तर्फबाट संसारभरि रहेका प्रेमवादीहरू अथवा अन्य हाम्रो शुभचिन्तक महानुभावहरूलाई एउटा सन्देश राखिदिनको लागि म अध्यक्षज्यूलाई आग्रह गर्छु। अध्यक्षज्यू, के छ झापालीहरूको सन्देश?
स्वामी जय प्रेम महासचिवज्यू, आज संसारभरि रहेर हामी प्रेमवाद दर्शनमा अगाडि बढिरहनेको सम्पूर्ण यात्रीजनहरू जसरी अहिले बढिरहेका छौँ, यो हाम्रो दर्शनलाई हामीलाई गुरु हजुरले जति पनि दिनुभएको ज्ञानलाई हामीले आत्मसात गरेर हामी अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो यो दर्शन एकदमै चाहिँ माथि उठिसकेको छ। यो दर्शनमा हामी जति पनि अहिले आफ्नो तन मन धन वचनबाट हामी अगाडि बढिरहेका छौँ। यसरी नै हामी कहिले पनि पछि नहटौँ। यो दर्शन अहिले विश्वभरि चाहिँ अहिले छरिरहेको छ। त्यसो भएकोले गर्दाखेरि हामी कहिले पनि पछाडि हट्नु हुँदैन। जति हामीले पहिला चालिसकेको छौँ, हामी कन्टिन्यू हामी अगाडि बढौँ भन्ने यो झापा जिल्लाको तर्फबाट हजुरहरूलाई एकदमै चाहिँ के अरे सन्देश दिन चाहन्छौँ। र हजुरहरूले पनि अब जति पनि विश्वभरि रहेर हजुरहरूले पनि जति कार्यहरू गरिरहनु भएको छ, यो दर्शनमा एकदमै हजुरहरूले पनि बुझेर गर्नुभएको छ। यो दर्शनलाई कहिले पनि हामीले यो दर्शनबाट पछि हट्नु हुँदैन। हामी अहिले जति पनि संसारभरि अहिले रहेर यात्रीजनहरू अहिले खटिरहेको छौँ, यो हाम्रो एकदम चाहिँ यो दर्शनमा हामी एकदमै अगाडि बढिरहौँ भन्ने हजुरहरूलाई एकदमै चाहिँ जिल्ला शाखा झापाको तर्फबाट एकदम चाहिँ हजुरहरूलाई पनि शुभकामना र हामी यही नै सन्देश प्रदान गर्न चाहन्छौँ।
धेरै धन्यवाद अध्यक्षज्यू।
सेवाङमी जय प्रेम।
विशेष गरेर झापा जिल्लाले भन्न खोज्नु भएको कुरा, हामी प्रेमवादीहरू भएर एकमुठी सास रहन्जेलसम्म प्रेमवाद दर्शनलाई अँगालेर कर्तव्यनिष्ठ भएर अगाडि बढौँ भन्ने सन्देश अध्यक्षज्यू सिङ्गो झापाको आशय मैले बुझेको छु। र दर्शक महानुभावहरू, अब हामी जाँदा जाँदै हाम्रो झापा जिल्लाले एउटा भजन सुनाउनु हुनेछ। सबै हाम्रो प्रेमवादीहरूलाई एउटा सबैले सुन्न सक्ने खालको भजन हाम्रो सचिवज्यू अनि नगर अध्यक्षज्यू हजुरहरूले गाइड गरेर भजन सुनाइदिनको लागि म आग्रह गर्छु।
अघि बढ्दै जाऊ, म सधैँ साथमा छु, तिम्रो दुःखमा म सधैँ रहनेछु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। खोला नदीले छेके भने म उसलाई हटाउने छु। मध्यरातमा हिँड्नु परे जुनलाई बोलाउने छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। नगर चिन्ता हे मेरा नानी, म सधैँ साथमा छु। जय प्रेम, जय प्रेम।
आदरणीय दर्शक महानुभावहरू, आज हामी झापा जिल्ला कमिटीसँग प्रेमवादी संवाद गरेर हामीले केही यो झापाको सन्देश दिने कोसिस गरेका छौँ र यो समय उपलब्ध गराउनु हुने हाम्रो अध्यक्षज्यू, सचिवज्यू, उपाध्यक्षज्यू लगायत इकाइका अध्यक्ष, नगरका अध्यक्षज्यूहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु र अन्य झापाको गतिविधिहरूसँगै इतिहासका कुराहरू गर्नको लागि चाहिँ म अर्को एपिसोडमा उहाँहरू हर व्यक्तिसँग जोडिने प्रयास गर्नेछु। र आजलाई हामीले सामूहिक एउटा प्रेमवादी संवाद झापा जिल्ला सेमिचोङमा गरेका छौँ। यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्छु हजुर सबैलाई।
सेवाङमी धन्यवाद तपाईँलाई पनि धेरै धेरै। जय प्रेम, बाई बाई।
धेरै धेरै धन्यवाद सबैलाई, बाई बाई
त्यसो गर्दै हिँडेको।
Bye bye.
Bye bye.
दर्शकबिन, हामी अब झापा जिल्ला को यो सेमिचोङ परिसर हाम्रो अध्यक्षज्यू, सचिवज्यू, नारी अध्यक्षज्यू, इकाइ अध्यक्षज्यू र सेमिचोङ इन्चार्जज्यूले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। हाम्रो सेमिचोङ संरचनाहरू हामी हेर्नेछौँ। इन्चार्जज्यू, यो हाम्रो सेमिचोङ इन्चार्जज्यू, यो हाम्रो सेमिचोङ को एरिया कति बाई कतिको होला?
जुन यो हाम्रो सेमिचोङको एरिया मात्रै भन्नुभएको होइन, यो भवनको, यसको हजुर यसको लम्बाइ भनेको 100 यहाँ भने 80, यहाँदेखि यता चाहिँ 180 हो।
हजुर हजुर, भवनको। हजुर
यो जुन यो गेट छ नि, यहाँदेखि यता 180 छ भने यहाँदेखि उता 120 छ, चौडाइ चाहिँ 120 छ।
हजुर हजुर हजुर, 180 120 है।
हजुर
निकै ठुलो एरियामा बनेको रहेछ हाम्रो सेमिचोङ।
हजुर, यो मोटामोटी कट्ठाको हिसाबमा गर्नु पर्दाखेरि यो 5 कट्ठाभन्दा बढी छ
5 कट्ठा जग्गा एरियामा बनेको छ होइन?
जग्गा, तर टोटल्ली एरिया जस्तै यो कम्पाउन्डहरू गर्दा त लगभग 12 कट्ठा पुग्छ।
ए हजुर हजुर। यो हामी सबै प्रेमवादीहरू नै मिलेर बनेको हो कि यता सरकारको पनि बजेटहरू आएको छ यो निर्माण क्रममा?
यो निर्माणको क्रममा त जस्तै सरकारले पनि बजेट चाहिँ हालेकै छ। यहाँ पोहोर मात्रै लगभग 80 लाख बराबरको बजेट परेको हो।
हजुर
त्यसले गर्दाखेरि अरू भनेको त प्रायः गरेर हाम्रो यात्रीहरूसँगै मिलेरै हो विशेष भनेको त, तर सबभन्दा ठुलो चाहिँ बजेट पनि चाहिँ पोहोर जस्तै यो वरिपरि हाम्रो कम्पाउन्ड वरिपरि यो के भन्छ पार्किङ टाइलहरू हाल्नुदेखि लिएर भित्र फ्लोरमा चाहिँ अब यो टाइलहरू लाउने चाहिँ सरकारी बजेट नै हो र माथि सिलिङ पनि लागेको छ। यी सबै कुराहरू जोड्दाखेरि पोहोर लगभग 80 लाख जतिको चाहिँ यही समयमा काम गरिरहेको थियौँ।
सरकारी बजेट भयो, त्योभन्दा अगाडि त यात्रीहरू मिलेरै बनेको होला नि त।
त्योभन्दा अगाडि जति पनि यो हलहरू भवनहरू बनेको त यात्रीहरूकै हुने हो।
हजुर
यो यतापट्टिको यो पुरानो हल चाहिँ सबै यात्रीहरूबाट हामीले अब कलेक्सन गरेर सङ्कलन गरेर बनाइयो होइन।
हजुर।
सुरुमा भाडामा सानो एउटा लिएर बसियो, कोठाहरू लिएर बस्यो, दुःख गरेर दमकमा 3 ठाउँमा कोठा सर्दा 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 गरेर अनि यसमा चाहिँ हाम्रो आदरणीय अध्यक्षज्यू, अहिले हालको अध्यक्षज्यू र नारी अध्यक्षज्यू दुईजना उहाँहरूले चाहिँ आफ्नो छोराको नाममा 3 कट्ठा जग्गा हामीलाई यहाँ दिनुहुने भएपछि चाहिँ 2 कट्ठा चाहिँ दिनुभयो। अहिले उहाँहरूको केही रहेको जग्गा पनि यहीँ हामीले नै सदुपयोग गरिरहेका छौँ। अनि यताको जग्गा चाहिँ हामीले यात्रीहरू, झापा जिल्लाको यात्रीहरूले नै सङ्कलन गरेर खरिद गरेर यो भवन चाहिँ, यताको सानो भवन चाहिँ हाम्रो पैसाले बनायौँ। पछि अनि यता पनि धेरै सङ्कलन गरिरहँदाखेरि चाहिँ अनि हामीलाई सरकारको बजेट पनि हामीले माग गर्न थालेपछि अनि प्रदेश सरकारबाट, स्थानीय सरकारबाट पनि हामीलाई केही सहयोग भएर अहिले चाहिँ बृहत हाम्रो हल भएको छ। लगभग यो पाडाजुङ्गीमा सबभन्दा ठुलो हल चाहिँ अहिले यो प्रेमवाद सामुदायिक भवन नै हाम्रै हल छ र उहाँहरूले पनि, स्थानीय सरकारहरूले पनि हाम्रोमा कार्यक्रमहरू, साधारण सभाहरू गर्न थाल्नु भएको छ। हामीले उहाँहरूलाई निःशुल्क प्रदान पनि गरिरहेका छौँ। यो हलमा उहाँहरूलाई कार्यक्रम गर्दा हामीले शुल्क पनि लिएका छैनौँ। यो चाहिँ सबैको लागि सेवा पुगोस् भन्ने उद्देश्यले अहिले चाहिँ यो हाम्रो हल चाहिँ बृहतै भएको छ। प्रदेश सरकार र स्थानीय सरकारको पनि केही सहयोग रहेको छ र जग्गा दाताहरू चाहिँ हाम्रो यात्रीहरू नै, आदरणीय उहाँ अध्यक्षज्यू, नारी अध्यक्षज्यूको केही छ भने अरू यताको रहेको बाँकी जग्गा हामी सबैको थोरै थोरै मिलाएर किने खरिद गरेर अहिले यत्रो ठुलो भवन हुन पुगेको छ। हस् त।
हजुर।
उहाँहरूले जे सोच्नुभयो एउटा व्यक्तिगत नितान्त आफ्नो व्यक्तिगत भविष्यको लागि मात्र नभएर संस्थागत रूपले नै उहाँहरूले यहाँ खरिद गरिदिनु भएको थियो र हामीले यो बृहत हल बनाउन सफल भयौँ। नभए त अरू व्यक्तिहरूले खरिद गरिसकेको थियो भने हामीले बढाउन पाउने थिएनौँ। त्यसको श्रेय चाहिँ अहिले हाम्रो हालका जिल्ला अध्यक्ष र नारी अध्यक्षलाई जान्छ। उहाँहरूलाई झापा जिल्ला सम्पूर्ण प्रेमवादी यात्रीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो चाहिँ विश्वको एउटा आकर्षित प्रेमवाद दर्शनको चाहिँ यहाँबाट चाहिँ प्रवाह गर्ने ठाउँ, सारा यात्री, विश्वभरिको यात्री अहिले भेला हुने एउटा गढ, एउटा ठाउँ, पवित्र स्थल बनेको छ। यसमा हामी एकदमै भाग्यमानी अनि एकदमै खुसी ठानेका छौँ झापावासीहरूले चाहिँ।
हजुर, एकदमै हाम्रो अध्यक्षज्यू र नारी अध्यक्षज्यूलाई हामी धन्यवाद ज्ञापन गर्छौँ। अब चाहिँ हामी हाम्रो इन्चार्जज्यू, अध्यक्षज्यू हजुरहरूले हाम्रो यो सेमिचोङ परिसरमा के के छ सबै देखाइदिनु हुनेछ। हामी अहिले इन्चार्जज्यूसँग छौँ र अध्यक्षज्यू, अरू कोषाध्यक्षज्यू हजुरहरू पनि आइदिनु होला। र यो रुम चाहिँ के को लागि हो, हामी इन्चार्जज्यू देखाइदिनु होला।
यसमा चाहिँ आमास, यसमा चाहिँ चाबी लक लगाएको हुन्छ। यहाँ चाहिँ आमास जस्तै बिरामीहरूलाई, जस्तै प्यारालाइज विभिन्न खालको बिरामीहरू हुन्छ, यहाँ चाहिँ दुईटा निकै ठुलो कोठा छ।
ए हजुर,
अनि यहाँ चाहिँ आमास हिलिङ सेवा
कति एकैचोटि कतिजना बिरामीहरू उपचार हुन्छ?
एकचोटिमा 5 जनालाई चाहिँ उपचार हुन्छ यसबाट।
5 जना है।
हजुर,
दिनमा कति हाम्रो बिरामीहरूलाई उपचार गरिँदैछ अहिले?
अहिले गर्मीको कारणले होला, पहिला भनेको हामी 80-85 जना हुन्थ्यो हाम्रो बिरामीहरू, अहिले अलिकति घटिरहेको छ केही।
हजुर।
अहिले पनि 40-50 जनाको हाराहारीमा निरन्तर चलिरहेछ
दैनिक नै त्यति त हुन्छ, त्यति त हुन्छ।
ए भनेपछि दैनिक होइन 10 बजीदेखि
हजुर,
4 बजीसम्म।
4 बजेसम्म आमा उपचार यहाँ सञ्चालन झापाले गरिरहेको छ।
4 बजीसम्म।
यसपछि हामी हाम्रो यो हलहरू, हाम्रो क्यामेराम्यानजीलाई यो हलहरू देखाइदिन म आग्रह गर्छु। यहाँ यो हलमा कति हामी सङ्ख्या अट्छ होला?
यसमा जस्तै कुनै पनि कार्यक्रममा हामी कुर्सी राखेर भनेदेखि हामी 4000 सम्म चाहिँ बस्न सक्छौँ।
हजुर
तर मेडिटेसनको हालतमा चाहिँ अलिकति अब फरक बस्नुपर्ने भएकोले गर्दाखेरि 1545 जना बसेको रेकर्ड चाहिँ छ।
हजुर,
तर त्यस बेला अलिकति टाइट भएको थियो, त्यसले गर्दाखेरि अलिकति ठुलै छ यो एरिया।
1545 है। ओ ल, यो साह्रै ठुलो, नेपालकै हाम्रो सबैभन्दा ठुलो हाम्रो हल हामीले यहाँ देख्यौँ। र अब हामी कता जान्छौँ इन्चार्जज्यू?
हामी यतैबाट जाउँ, हाम्रो यता पोखरीहरू पनि छ सर।
हजुर, ए पोखरी छ है, पोखरी अनि बाहिर परिसर हामी हेर्न गइरहेका छौँ दर्शक महानुभावहरू।
हजुर,
पर यतैबाट जाउँ कि क्या हो है।
यताबाट जाउँ। हजुर,
अनि यति बेला चाहिँ हामी विशेष गरेर झापा जिल्ला सेमिचोङ भिजिट गर्ने क्रममा हजुरहरूलाई यहाँको अवस्थाहरू देखाइरहेका छौँ। र हाम्रो झापा जिल्ला अध्यक्ष, नारी अध्यक्ष, सचिवज्यू, इन्चार्जज्यूले यो हाम्रो टोइलेट है, टोइलेट एरिया।
यो चाहिँ हाम्रो पब्लिक टोइलेट हो।
हजुर, कतिवटा टोइलेट जम्मा?
यहाँनिर जम्मा गरी भनेको 14वटा छ।
14वटा, प्रशस्तै टोइलेट है।
हजुर हजुर।
ल
पहिला हामीलाई ध्यान मेडिटेसनहरू गर्दा यहाँ ठुलो ठुलो कार्यक्रमहरू गर्दा चाहिँ अनि यो वासरुमको अत्यन्तै धेरै दुःख भएर हामीले टेम्पररी प्लास्टिकहरूको पनि बनाउने गऱ्यौँ।
हजुर,
साह्रै दुःख भयो। अब सधैँ सदाबार हाम्रो कार्यक्रम हुन्छ। यो चाहिँ एउटा आध्यात्मिक तथा विशुद्ध सामाजिक संस्था भएको हुनाले ध्यान मेडिटेसनहरू, भजन कीर्तन हुन्छ, ठुलो ठुलो कार्यक्रमहरू हुन्छ। त्यस कारणले गर्दा यो जहिले तहिले नै भिड हुने भएको भएर हामीलाई यो आवश्यकता नै ठानेर हामीले यति धेरै टोयलेटहरू निर्माण गरेका छौँ।
धेरै यहाँ आवश्यकता पनि छ हल अनुसार।
एकदमै छ। अहिले
कहिलेकाहीँ यहाँनिर ठुल्ठुलो माछा छ धेरै, यहाँ यसमा चाहिँ धेरै ठुलो ठुलो माछा छ।
ए माछा राख्नु भएको छ है, हरियो भएछ त अहिले त पोखरी।
यो पानी अलिकति भरियो पनि त्यसले गर्दा हो। यहाँ माछा चाहिँ यो चाहिँ धेरै गहिरो छ सर, यो लगभग 8.5 फिट जति गहिरो छ।
ए यो के प्रपोजले बनाइएको हो?
यो चाहिँ हामीले एउटा यसरी आँगनमा अलिकति यो सौन्दर्यताले होस् भनेर यो पानीको यो के भन्छ यसलाई,
मेडिटेसन
फोरा, वाटर फाउन्टेन।
फाउन्टेन, फोरा, यो फालेर यो मेडिटेसनहरूमा अथवा कुनै पनि बेलामा प्रोग्रामहरूमा हामीले चलाएर आनन्द लिन सकोस् भन्ने
ए
विशेष गरेर चाहिँ यहाँ हाम्रो ध्यान मेडिटेसनहरू हुने गर्छ महासचिवज्यू।
हेतुले हो।
हजुर,
अनि त्यो ध्यान मेडिटेसन गर्दा चाहिँ हामीलाई ध्यान लाग्नुपर्छ, एकान्त चाहिन्छ, सुनसान चाहिन्छ, अनि रमणीय दृश्यहरू, आनन्द, मनलाई आनन्द आउनु पर्यो नि त।
हो,
त्यो चाहिँ बाहिर ल्याएर पनि, बाहिर बसेर पनि हामी हलमा नभएर यहाँ आएर हामीले एउटा एउटा कुर्सी राखेर ध्यानमग्न भएर हामी ध्यान केन्द्रित गर्नका लागि यी विभिन्न दृश्यहरू बनाएका छौँ।
पूजा अच्छा, यत्रो यत्रो छ।
यी पामहरू रोपेका छौँ, यो बोट बिरुवा जङ्गलहरू आनन्द भएर चाहिँ मान्छेहरूको भिजनहरू, ध्यानहरू चाहिँ लाग्न सकोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो मेडिटेसनकै लागि नै यसको परिकल्पना चाहिँ गरेर हामीले यसरी बनाएको।
यो चाहिँ विशेष मेडिटेसनकै लागि। हजुर,
यो विशेष गरेर चाहिँ ध्यान बढी चल्छ, हामी ध्यानमा राख्ने गर्छौँ, त्यसको लागि चाहिँ यसले थप ऊर्जा मिल्छ भन्ने उद्देश्य नै हो। यो यति आनन्द आउँछ नि, हजुर पनि बसेर ट्राई गर्नुहोला यहाँ ध्यानमा, मलाई अनुरोध गरेँ।
हुन्छ, म बस्नेवाला छु, बसेको पनि छु र अरू हाम्रो यात्रीहरू पनि धेरै बस्नुभएको होला।
हजुर,
यो पोखरी मेडिटेसनको प्रपोजमा चाहिँ बनेको दुईवटा पोखरी है।
हजुर,
हजुर, दुईवटा पोखरी छ। ल अब चाहिँ हामी यो पोखरी भिजिट गरिसकेपछि डाइरेक्टली हामी कता जाँदैछौँ इन्चार्ज?
अब हामी यो चाहिँ हाम्रो किचन हो, यो लभिजम किचन हो, बस्ने गर्छ यो रुमहरूमा चाहिँ।
लभिजम किचन हो। वाउ, ए यो लभिजम डाइनिङ हो कि क्या हो?
यो हाम्रो लभिजम डाइनिङ।
अलिक यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने रहेछ होइन?
हजुर, यसको अलिकति अब बनाउनु चाहिँ पर्नेछ केही तयारीहरू।
हो हजुर।
यता चाहिँ हाम्रो पूर्वको गार्डन हो सर यो।
ल हाम्रो ए अहिले चाहिँ हामी लभिजम किचन भिजिट गऱ्यौँ।
हजुर, गार्डनतिर, तर यो चाहिँ अब भर्खरै तयारी हुँदै गरेको हो।
अब लभिजम गार्डनतिर हो।
यो चाहिँ झापामा फल्ने स्याउ हो सर।
ए हो, मेवा पनि फल्छ के हो?
हजुर, मेवा त साह्रो फल्छ, एकदम धेरै फल्छ।
वा है, यो झापामा फल्ने स्याउ के नाम भन्छ हजुर?
यसलाई खै तराईमा फल्ने स्याउ नै भन्छ, यो फलेको रहेछ, मैले खाएँ पनि।
लभिजम गार्डन। यो चाहिँ के हो हजुर?
हजुर, यो एप्पल बयर भन्छ, यो चाहिँ काश्मीरी।
एप्पल बयर।
यो फल्नु थालेछ, एकदम
ओहो है,
कसैले फल्सी बयर पनि भन्ने रहेछ।
एकदम राम्रो फल्छ सर, यो बबाल फल्छ, भोलि पर्सि रातै हुन्छ है।
ओहो है। ल हजुरले त धेरै विकास गरिसक्नु भएछ। यहाँ के के रोप्नु भएको छ?
यो चाहिँ अलिकति यहाँ चाहिँ के भयो भने अलिक घाँस मात्रै पलाएर यहाँ अरू बिरुवा भन्दा पनि सुपारीले चाहिँ अलिकति राम्रो गरेको जस्तो लाग्यो।
हजुर, सुपारी हो।
सुपारी पो रोपियो त यहाँ त।
अनि फुलहरू पनि छ कि कसो हो?
फुल त राम्रो राम्रो फुलहरू छ नि सर, र फुली पनि रहेको छ होइन।
ए कुन? ए यो चाहिँ के हो हजुर यो?
यो पनि एउटा के भन्छ यसलाई, पाम भन्दा पनि यो एउटा सोदार बिरुवा नै हो।
ए ल हजुरले झापा सेमिचोङ परिसर भिजिट गराइदिनु भयो अध्यक्षज्यू है, सचिवज्यू,
यसको नाम चाहिँ
हजुर।
इन्चार्जज्यूले धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अब हामी यति भन्दै हामी अर्को एपिसोडमा भेट्ने बाचाको साथ आजलाई चाहिँ हामी बिदा माग्यौँ हजुर।
सेवाङमी, जय प्रेम।
धेरै धेरै धन्यवाद आएर।
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई टाकेको, मृगलाई होइन, मायाको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। हाम्रो त छोटकरी मात्रै हजुर।